गण्डकी प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको चिडियाघर जियोलोजिकल पार्क सञ्चालनमा नआउँदै विवादमा परेको छ। निर्माणाधीन पोखरा चिडियाघर केही व्यक्तिको नाममा दर्ता भएको भेटिएपछि स्थानीयले विरोध गरेका छन्, जसका कारण आजदेखि खोलिने भनिएको चिडियाघर सञ्चालन अनिश्चित भएको छ।
साउन 1 गतेदेखि सञ्चालनमा ल्याउने तयारी गरे पनि पोखरा चिडियाघर केही व्यक्तिले कम्पनीको नाममा दर्ता गरेको भन्दै स्थानीयले विरोध गरेपछि सञ्चालन मिति टरेको हो। चिडियाघर पूर्वाधार निर्माणका लागि प्रदेश सरकार र स्थानीय तहको करिब 2 करोड लगानी भइसकेको छ। पोखरा महानगरपालिका वडा नम्बर 30, 31 र 32 को सामुदायिक वन क्षेत्रमा चिडियाघर निर्माण गरिएको हो।
23 जनाको कम्पनी दर्ता भएको कुरा सार्वजनिक भएपछि यो कुरा झन् चर्को रूपमा आयो। अब हामीले त्यो 23 जनाको मात्रै होइन कि 433 जनाको हक त्यहाँ स्थापित हुनुपर्छ भनेर हामी लाग्यौँ।
यो मुनाफा रहित कम्पनी हो, यसैमा सेयर हुँदैन, केही हुँदैन भन्ने किसिमको भएपछि त्यहाँ चाहिँ नि सही गरेर त्यसलाई दर्ता प्रक्रियालाई अगाडि बढियो।
कास्कीको पचभैया, चायापानी, चिसाकुना र चैनपुर लगायत करिब 134 हेक्टर सामुदायिक वनमा चिडियाघर सञ्चालनका लागि कम्पनी ऐन 2063 अनुसार 2075 जेठ 15मा पोखरा जुलोजिकल पार्क नाम दिएर कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको छ। प्रदेश मन्त्रालय, स्थानीय जनप्रतिनिधि, उपभोक्ता समिति, सामाजिक सङ्घ संस्था र पर्यटन व्यवसायीको प्रतिनिधित्व रहने गरी बनाएको 23 जनाको नाममा कम्पनी दर्ता गरिएको छ। समितिलाई वैधानिकता दिन मुनाफा रहित कम्पनी दर्ता गरिएको हो।
यो पोखरा जुलोजिकल पार्क यो कुनै पनि कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्दैमा यो नाफा कमाउने प्राली र लिमिटेड होइन। यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेको एउटा सामाजिक संस्था मात्र हो।
चिडियाघरमा 361 प्रजातिका जडीबुटी पाउनुका साथै बाघ, मृग, अजिङ्गर, स्याल, बनबिरालो, कछुवा, बाँदर, रतुवा, मृग, खरायो लगायतका 134 जातका वन्यजन्तु तथा चराचुरुङ्गीको अध्ययन अवलोकन केन्द्र बन्नेछ। चिडियाघर सञ्चालनमा आए गण्डकी प्रदेशका लागि नयाँ पर्यटकीय ठाउँ थपिने मात्रै होइन, वन्यजन्तुका लागि अनुसन्धानको महत्त्वपूर्ण गन्तव्य बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।